कर्म र भाग्यले पाएको मान्छे हौ तिमी, खास मात्र होइन सास पनि हौ मेरो तिमी।
ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Hello साथीहरू, नमस्कार। म विद्या राईको तर्फबाट आज चाहिँ म छोटो मिनी भ्लगको साथमा आइसकेको छु। अगाडि तपाईँहरूले क्लिपबाट थाहा पाइसक्नुभएको छ के को हो भनेर। यो भिडियो चाहिँ छोरीको बर्थडे मनाउन लाग्दाको हो र हामी सबैजनाले परिवारमा थोरै सानोतिनो सानो एउटा गरेर सानो सेलिब्रेसन गरेको मात्रै हो, त्यस्तो ठुलो बर्थडे मनाएको होइन।
पापालाई दिनु।
पापालाई।
ओइ, मलाई त न।
यसो यसमा
यो हो नि त।
पापालाई।
अझै रहेछ।
उसको गालामा दलिदिनु न।
खानु न तपाईँ।
अल्छी लाग्यो।
हलाउनु न, हलाउनु न, त्यो अझै यस्तो हलाउनु न। हलाउनु, हलाउनु, अझै हलाउनु। ऊ तपाईँले सबै
के सर ख्यालैको?
हो।
मामुलाई।
त्यो चाहिँ हुनु पर्यो है।
मामुलाई।
हातले, हातले, हातले।
मामुलाई खुवाऊ त।
मामु, आ गर्नुहोस् न।
अनि मेरो पालो थियो, मैले चाहिँ छोरीलाई खुवाइ पनि दिएँ। अनि त्यसपछि केकको टिका लगाइदिएँ, गालामा पनि लगाइदिएँ। त्यसपछि अनि रमाइलो भइरहेको थियो। त्यसपछि चाहिँ छोरीको फुपूको पालो आइरहेको थियो। अनि छोरीको फुपूले केक खुवाइदिनु भयो र केकको गालामा लगाइदिनु भयो। अनि त्यसपछि हामीले सानो तिनो यसो केक मात्र नानीले रहर गर्यो नि त, त्यसपछि केक मात्र हामीले काटेको। त्यस्तो ठुलो बर्थडे मनाउन मिल्दैन थियो, त्यही भएर।
ने तिमीलाई 5 रुपियाँ त्यो पनि धेर हुन्छ नि छोरीलाई।
उसलाई धेरै हुन्छ।
उसले दादाहरूले जाऊ, दादाहरूले।
छोरी?
तपाईँलाई नि।
मलाई भेट गराएको थिइस् नि।
आउनु, आउनु। छिटो खानु, खानु।
मजा आयो।
खानु।
अब अहिले दिन्छ।
ऊ अब आशिकी नानालाई देऊ।
आशिकी नाना, आउनु, आउनु। आउनु न। खानु।
बुनुलाई केक देखेर खानु मन लागिसक्यो होला।
ए, बुनुलाई दिएको छैन?
बुनुलाई अब दादाहरूलाई।
दादाहरूलाई देऊ पहिले, अनि बुनुलाई दिनु। आउनु। आउनु भाइ।
दादा, आउनु, आउनु।
आउनु, आउनु। मेरो बर्थडे यस्तो हो भन न।
मेरो बर्थडे यस्तो हो।
आउनु, आउनु, खतरा बनाउने भन।
छोरी त चलाक छ नि।
एकदम चलाक।
दादालाई खुवाऊ, दादालाई खुवाऊ। दादालाई खुवाऊ।
ह्याप्पी बर्थडे छोरी।
खै thank you भनेको।
Thank you.
ल, दादालाई छोड्दै। अब अर्को दादालाई। अर्को दादालाई।
ठिक काट न।
अहिले हामी केक खाने क्रममा छौँ।
थोरै, थोरै त अनि। खानु, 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 खानु।
बुनुलाई देऊ। बुनुलाई। तेरो देब्रे हात नै चल्छ, के गर्नु?
देब्रे चल्छ होला नि।
बुन्दा टोपी नै लगाएर। तपाईँ लगाएर
बुनु, तिम्रो पाली।
तिम्रो पालीमा ठुलो
मेरो पाली। टोपी लाउने चाहिँ।
राम राम, बुनुको मुखमा हाल्दैन।
ह्याप्पी बर्थडे भनेको खै बुनुले नानालाई?
खोइ, के भयो?
ह्याप्पी बर्थडे एन्जल भनेको खै? हात त चिसो भयो।
सक्यो बर्थडे खै, केक काटेर सक्यो अब।
तँलाई जन्मदिनमा धेरै धेरै शुभकामना, धेरै उ गर्नु होइन।
बर्थडे चाहिँ सक्यो कि, तर हात चाहिँ अलिकति
नमस्ते।
औ
Thank you.
के हो त्यो चाहिँ आज कमेडी म्यान भयो कि क्या?
Thank you. Thank you.
आउनु त यहाँ, त्यो तपाईँ त्यो अहिले नखानु।
यसले त मख्यो बनाउनु
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you भनेको खै?
नमस्ते।
अनुहार राम्रो
हाम्रो भान्जीलाई पनि ल।
सानो बुनुलाई ल ह्याप्पी बर्थडे ल।
नमस्ते।
Thank you.
Welcome.
नसक्ने हँसायो।
यसले त बुझ्छ बनाउने।
हेर्नु है
Thank you. Thank you.
कसरी गर्ने फेरि?
Thank you. Thank you. Thank you.
यसले त बुझ्छ बनाउने।
Welcome, welcome, welcome.
आफै thank you, आफै welcome. ल ल।
लु बसौँ।
अगाडिको भिडियो हेरिसकेपछि थाहा पाउनुभयो नि छोरी कति खुसी छ। अब चाहिँ हामी चिकन बिरयानी खान थाल्यौँ।
बिरयानी, चिकन बिरयानी, त्यही पनि लोकल हाम्रो अर्ग्यानिक
चिकन बिरयानी खाँदैछौँ, अर्ग्यानिक।
जाने बेलामा सबलाई कसको घरमा भन्छ, म सबलाई खुवाएर जान्छु।
के चाहिँ?
बिरयानी बनाएर यसले पनि बनाउँछ।
यो चाहिँ उयो गरेर होइन, उयो गर्ने होइन, भिडियो गरेर राख्ने।
यो चाहिँ च्यालेन्ज हो कि के लेखेर?
ल मैले भनिसकेँ त।
ल, अब जाँदा जाँदै अन्तमा म के भन्न चाहन्छु भने छोरीको बर्थडे यो 7औं वर्षको बर्थडे हो। अब छोरी चाहिँ 7 वर्ष पुरा पुगेर 8 लाग्यो नि त। अब म छोरीलाई फेरि पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु र छोरी चाहिँ ठुलो मान्छे बन्नुभन्दा पनि असल मान्छे, ज्ञानी हुनु र सोचेको चाहेको सबै कुरा पुगोस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.